नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरानमा थपिए 12 जना संक्रमित, एकै परिवारका 5 जनालाई देखियो कोरोना। नेपालमा बुधबार थप 381 जनामा कोरोना भाइरसको संक्रमित थपिए, कुल संख्या 21,000 नाग्यो। कोरोना संक्रमणको जोखिम थप बढ्दै गएपछि सुनसरीमा निषेधाज्ञा जारी। जिल्ला प्रशासन कार्यालय सुनसरीद्वारा साउन 26 गतेसम्म निषेधाज्ञा। सुनको मूल्यले कीर्तिमान कायम, प्रति तोला 1,01,000 रुपियाँ पुग्यो। धरान उपमहानगरपालिकाभित्र समुदाय स्तरमै कोरोना फैलिएपछि राति 12 बजेदेखि एक साता लकडाउन साउन 28 गतेसम्म जारी। धरानको खानेपानी मुहान क्षेत्र तोडफोड गरेको आरोपमा हर्क साम्पाङ पक्राउ। नेपाल खानेपानी संस्थान शाखाका निमित्त प्रमुख रामकुमार श्रेष्ठमाथि पनि पक्राउ पुर्जी जारी। मोरङको विराटनगर 7 स्थित सनराइज ब्याङ्ककी महिला कर्मचारीको विष सेवन गरेर मृत्यु। मृत्यु हुनेमा विराटनगर 8 की सनाज खतिवडा। कोरोनाको संक्रमणको जोखिम बढ्न थालेपछि मोरङ, सुनसरी र झापाका स्थानीय तहले धमाधम लकडाउन घोषणा। सुनसरीका अधिकांश क्षेत्र लकडाउन। र धरान 13 शिवधारामा विद्युत सर्ट भई भूपेन्द्र देवानको घरमा आग लागि। अब समाचार विस्तारमा। धरानमा 12 जना कोरोना संक्रमित थपिएका छन्। प्रीति बल्बका कर्मचारी धरान 12 का एक 28 वर्षीय युवाको कन्ट्याक्टमा आएका 6 जना र धरान 17 एन्फा एकाडेमीको क्वारेन्टिनमा रहेका 6 जना गरी 12 जनामा कोरोना देखिएको हो। साउन 19 गते 92 जनाको स्वाब सङ्कलन गरिएको थियो। धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताका अनुसार धरान 3 का एकै परिवारका 5 जनामा कोरोना पुष्टि भएको छ, जसमा 7 वर्षीय बालिकादेखि 85 वर्षीय पुरुषसम्मलाई कोरोना देखिएको हो। यस्तै धरान 2 का 22 वर्षीय महिला, धरान 11 का 35 वर्षीय पुरुष, धरान 15 का 34 वर्षीय पुरुष, धरान 19 का 30 वर्षीय पुरुषमा कोरोना देखिएको हो। कोरोना देखिएकाहरूलाई धरानको कोभिड अस्पतालमा उपचारका लागि लगिसकिएको छ। धरानमा कोरोना संक्रमितको संख्या 40 पुगेको छ। धरान उपमहानगरपालिकाले चिकित्सकले दिएको सुझाव अनुसार ऱ्यान्डमली टेस्टिङ गरिरहेको छ। नेपालमा बुधबार थप 381 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशभरका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 381 जनामा कोरोना देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालका कुल संक्रमितको संख्या 21,390 पुगेको छ। पछिल्लो 24 घण्टामा 130 जना निको भएर घर फर्किसकेका छन्। यो सँगै नेपालमा कुल 15,156 जना निको भएर घर फर्किसकेका छन्। त्यस्तै कोरोनाका कारण हालसम्म 60 जनाको ज्यान गएको छ। हिजो मात्रै 2 जना थपिएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पर्सा जिल्ला वीरगञ्जकी 18 वर्षीय युवतीको मृत्यु भएको हो। त्यस्तै वीरगञ्ज 11 का 46 वर्षीय पुरुषको पनि कोरोनाका कारण मृत्यु भएको छ। बुधबार मात्रै प्रदेश 1 मा पनि 2 जनाको ज्यान गएको छ, तर मन्त्रालयले अद्यावधिक गरिसकेको छैन। मृत्यु हुनेमा विराटनगर 9 गुद्रीका 45 वर्षीय पुरुष रहेका छन् भने रङ्गेली 8 का अर्का पुरुष पनि 45 वर्षीय नै रहेका छन्। यो सँगै मोरङमा 4 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणको जोखिम थप बढ्दै गएपछि सुनसरीलाई निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले बढ्दो जोखिम कम गर्न भिडभाड रोक्न आवश्यक भएको निष्कर्ष सहित निषेधाज्ञा जारी गरेको हो। प्रमुख जिल्ला अधिकारी फणिन्द्र मणि पोखरेलका अनुसार साउन 26 गतेसम्मका लागि जिल्लाभर निषेधाज्ञा जारी गरिएको हो।
प्रजिय पोखरेलले स्वाब संकलनको दायरा बढाउँदै जाँदा संक्रमितको संख्या समेत थपिने क्रम बढेकाले सुरक्षात्मक उपाय अपनाउन निषेधित क्षेत्र घोषणा गरिएको बताउनुभयो। यो अवधिमा अत्यावश्यक ढुवानी र निर्माण सामग्री बोकेका सवारी साधन बाहेक अन्य चलाउन पाइने छैन। जिल्ला प्रशासन कार्यालय सुनसरीले इनरुवा अनलाइनलाई दिएको जानकारी अनुसार निषेधित क्षेत्रको अद्यावधिमा सर्वसाधारणको आवत जावत पूर्ण बन्देज रहनेछ। सरकारी तथा सार्वजनिक संस्थाका कर्मचारी तथा अत्यावश्यक सेवाका कर्मचारीले भने आफूले प्रयोग गर्ने सवारी साधन सहित कार्यालय समय अघि र पछि आउजाउ गर्न पाउनेछन्। औद्योगिक क्षेत्रले भने स्वास्थ्य सावधानी अपनाउनु पर्ने बताएको छ। निर्णय उल्लङ्घन गर्ने र अटेर गरी सवारी चलाउने तथा हिन्डुल गर्नेलाई पक्राउ गरी कारवाही गरिने समेत सुनसरी प्रशासनले जनाएको छ। प्रशासनले जारी गरेको निषेधित क्षेत्र 21 गते राति 12 बजेदेखि 26 गते रातिसम्म लागू रहनेछ। सुनको मूल्यले कीर्तिमान कायम गरेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको मूल्य अस्थिर रहिरहेका बेला नेपालमा प्रति तोला 1,01,000 रुपियाँ पुगेको हो। यो हालसम्मकै सबैभन्दा महँगो मूल्य हो। हिजो मात्रै 1,600 रुपियाँले बढेको थियो। यसअघि 99,800 रुपियाँ मूल्य रहेको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबारको तुलनामा बुधबार चाँदीको मूल्यमा 65 रुपियाँले बढेको छ। प्रति तोला 1,295 रुपियाँ निर्धारण भएको हो। कोभिड-19 को महामारीपछि जेठ 25 गते यता सुनको मूल्य निरन्तर उकालो लागिरहेको छ। हिजो अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 2024 रुपियाँ 53 अमेरिकी डलर कायम भएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान उपमहानगरपालिकाभित्र समुदाय स्तरमै कोरोना फैलिएपछि राति 12 बजेदेखि लागू हुने गरी एक साताको लागि लकडाउन घोषणा गरिएको छ। बुधबार बसेको कार्यपालिकाको बैठकले एक सातासम्म लकडाउन गर्ने घोषणा गरेको हो। साउन 28 गते रातिसम्म लकडाउन जारी रहने भएको धरान 13 का वडाध्यक्ष नेत्रप्रसाद काफ्लेले जानकारी दिनुभयो। उहाँका अनुसार औषधि पसल अत्यावश्यक सेवा भने खुल्ने भएको छ। हालसम्म धरानमा 28 जनामा कोरोना देखिएको छ, जसमध्ये 9 जना समुदाय स्तरमा देखिएका हुन्। धरानको खानेपानी मुहान क्षेत्र तोडफोड गरेको आरोपमा हर्क साम्पाङ पक्राउ परेका छन्। उनलाई म्याद थप गरिएको छ। मुहान क्षेत्र क्षति पुर्याएको आरोपमा उनलाई पक्राउ गरिएको थियो। धरान उपमहानगरको खानेपानी व्यवस्थापन बोर्डले मंगलबार साँझ निर्णय गर्दै तोडफोडमा अगुवाई गरेका साम्पाङ र नेपाल खानेपानी संस्थान धरान शाखाका निमित्त प्रमुख इन्जिनियर रामकुमार श्रेष्ठलाई कारवाहीको माग गर्दै उजुरी दिएको थियो। सोही उजुरीको आधारमा साम्पाङलाई पक्राउ गरी कारवाही अगाडि बढाइएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताउनुभयो। यता श्रेष्ठलाई भने पक्राउ गरिएको छैन। श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै खानेपानी बोर्डको त्रुटिकै कारण समस्या भएको उल्लेख गरेका छन्। बुधबार एक विज्ञप्ति जारी गर्दै बोर्डको त्रुटिका कारण समस्या सिर्जना भएकाले आफू त्यसमा संलग्न नभएको उल्लेख छ। साम्पाङलाई म्याद थपका लागि लाने क्रममा केही बेर समस्या सिर्जना भएको थियो। प्रहरीले अवरोध पुर्याउनेहरूलाई हटाउने प्रयास गरेको थियो। मोरङको विराटनगर 7 मा रहेको सनराइज ब्याङ्कको शाखा कार्यालयमा कार्यरत एक महिलाको विष सेवनबाट ज्यान गएको छ। विराटनगर महानगरपालिका 8 घर भएकी बैंकको कर्जा शाखामा कार्यरत 30 वर्षीय सनाज खतिवड़ाले कार्यकक्षमै मुसा मार्ने विष सेवन गरेर मृत्युवरण गरेकी छन्। लुवान नामक विषादी औषधि सेवन गरेको अवस्थामा उनलाई कार्यकक्षमै फेला पारिएपछि विराटनगर स्थित नोबेल अस्पतालमा उपचारको लागि लगिएको थियो। विषादी सेवन गरेपछि बेहोस भएकी खतिवड़ालाई बैंकका कर्मचारीहरूले अस्पताल पुर्याएको वडा प्रहरी कार्यालय विराटनगरका कका डीएसपी वेदप्रसाद गौतमले जानकारी दिए। प्रहरीले घटनास्थलबाट लुवान नामक विषादी र ब्लेड पनि बरामद गरेको छ। मृतकको हात पनि ब्लेडले काटिएको अवस्थामा भेटिएको छ। गौतमका अनुसार बैंकको सीसीटीभी फुटेज झिकेर घटनाको अनुसन्धान सुरु गरिएको छ। मृतकको शव पोस्टमार्टमको लागि विराटनगर स्थित कोशी अस्पतालमा लगिएको छ। कोरोनाको संक्रमणको जोखिम बढ्न थालेपछि मोरङ, सुनसरी र झापाका स्थानीय तहले धमाधम लकडाउन घोषणा गर्न थालेका छन्।
कोरोना भाइरसको जोखिम बढेको निष्कर्षसहित प्रदेश 1 को विराटनगर, इटहरी, दुहबी लगायतका पालिकाहरू लकडाउन गरिएको छ। विराटनगर महानगरपालिकाले 2 साताको लागि लकडाउनको घोषणा गरेसँगै झापा, सुनसरी र मोरङका अन्य स्थानीय तहले पनि कोरोनाको संक्रमण नियन्त्रण गर्न लकडाउनको घोषणा गर्न थालेका हुन्। मोरङको रतुवामाई, सुन्दर हरैचा, रङ्गेली, सुनसरीको दुहबी, इटहरी, इनरुवा, झापाको बिर्तामोड लगायतका स्थानीय तहले लकडाउन गर्ने निर्णय गरेका हुन्। इटहरी उपमहानगरपालिकाले बजारमा भिडभाड बढ्दै गएको र कोरोना संक्रमणको जोखिम थप बढेको भन्दै 5 दिन लकडाउन गर्ने निर्णय गरेको छ। उपमहानगरपालिकाले लकडाउन अवधिभर बैंक तथा वित्तीय संस्था समेत बन्द रहने जनाएको छ। उसले आफू मातहत बाहिरका कार्यालयलाई समेत सेवा बन्द गरिदिन आग्रह गरेको छ। यसैबीच कोरोनाको जोखिमलाई मध्यनजर गर्दै सुनसरीको दुहबी नगरपालिका सहित हरिनगर, भोकराहा, नरसिंह र कोशी गाउँपालिकाले समेत आजबाट आफ्नो क्षेत्रमा लकडाउनको घोषणा गरेका छन्। रामधुनीले यसअघि नै लकडाउन गरिसकेको छ। उता जिल्ला प्रशासन कार्यालय सुनसरीले जिल्लाभर ढुवानी बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाएको छ।
विषयमा हामी अहिले चिन्तित पनि छौँ, किनभने एक्कासी यहाँ यो देखियो, यहाँ यस्तो नहोला भन्ने थियो। अब देखिसकेपछि यहाँको डेन्सिटी अलिकति बढी पनि छ। अब यसलाई हामीले कसरी व्यवहार गराउने अथवा जाने बुझेको मान्छेले पनि मास्क नलाई हिँडिदिने, सर्टेन दूरी पार नगरिदिने, सेनिटाइजरको महत्त्व नबुझिदिने, त्यो पसलवालाले पनि त्यो लिएर नबस्ने। अहिले म यहाँ आउँदाखेरि पनि मैले वाच गरिरहेको थिएँ पसलहरू के छ भने केहीमा पनि व्यवस्थित छैन भने त्यसलाई कसले व्यवस्थित गराइदिने र हामी लठी लिएर पुलिस लिएर कुट्दै जाने अथवा पक्रिने। अस्ति यिनीहरूमा हामी राति 8 बजे गएर पसल बन्द गरायौँ, साँचो लगाइदियौँ, भरे त्यो केही मान्छे भित्रै बस्दा रहेछन्, उनीहरू भित्रै रहेछ बस्ने ठाउँ, पछि गएर फेरि खोलियो पनि। अब यसरी सधैँ हामी प्रशासन सधैँ लागिराखेर पनि सम्भव हुँदैन।
धरानतिर शिवधारा नजिकै एक घरमा विद्युत सर्ट भई आगलागी हुँदा करिब 2 लाख रुपियाँ बराबरको क्षति भएको छ। शिवधाराका भूपेन्द्र देवानको घर जलेर खरानी भएको हो। विद्युतमा बारम्बार समस्या आएपछि बनाइदिनका लागि विद्युत प्राधिकरणलाई पटक पटक आग्रह गर्दा पनि सुनवाई नगरेका कारणले समस्या भएको अग्निपीडित देवानले बताउनुभयो। उहाँका अनुसार कागजपत्र लगायत सबै जलेर नष्ट भएको छ। यस क्रममा अग्निपीडितलाई इटहरी निवासी छोजुङ भोटेले 5000 रुपियाँ र धरान 15 का सुमन श्रेष्ठले 5000 रुपियाँ सहयोग गरेका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। धरानमा थपिए 12 जना संक्रमित, एकै परिवारका 5 जनालाई देखियो कोरोना। नेपालमा बुधबार थप 381 जनामा कोरोना भाइरसको संक्रमित थपिए, कुल संख्या 21,000 नाग्यो। कोरोना संक्रमणको जोखिम थप बढ्दै गएपछि सुनसरीमा निषेधाज्ञा जारी। जिल्ला प्रशासन कार्यालय सुनसरीद्वारा साउन 26 गतेसम्म निषेधाज्ञा। सुनको मूल्यले कीर्तिमान कायम, प्रति तोला 1,01,000 रुपियाँ पुग्यो। धरान उपमहानगरपालिकाभित्र समुदाय स्तरमै कोरोना फैलिएपछि राति 12 बजेदेखि एक साता लकडाउन साउन 28 गतेसम्म जारी। धरानको खानेपानी मुहान क्षेत्र तोडफोड गरेको आरोपमा हर्क साम्पाङ पक्राउ। नेपाल खानेपानी संस्थान शाखाका निमित्त प्रमुख रामकुमार श्रेष्ठमाथि पनि पक्राउ पुर्जी जारी। मोरङको विराटनगर 7 स्थित सनराइज ब्याङ्ककी महिला कर्मचारीको विष सेवन गरेर मृत्यु। मृत्यु हुनेमा विराटनगर 8 की सनाज खतिवडा। कोरोनाको संक्रमणको जोखिम बढ्न थालेपछि मोरङ, सुनसरी र झापाका स्थानीय तहले धमाधम लकडाउन घोषणा। सुनसरीका अधिकांश क्षेत्र लकडाउन। र धरान 13 शिवधारामा विद्युत सर्ट भई भूपेन्द्र देवानको घरमा आग लागि। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।